नेपालिक्स नामक मिडियाले नेपालमा कालो धनको चलखेल र केही नेपाली धनाढ्यहरूले विदेशी बैंकमा सम्पत्ति राखेको बारे समाचार सार्वजनिक गरेको छ। यसबारे यथार्थ के हो? अविलम्ब त्यस सम्बन्धी छानबिन आयोग बनाई छानबिन र कारवाही गर्ने बारे सरकारको तयारी कस्तो छ? धन्यवाद।
केही सञ्चार माध्यमहरूमा हालै आएका कुराहरू हामीले थाहा पाएका छौँ। तिनको सत्य तथ्य के हो यस सम्बन्धमा छानबिन नै भन्न सकिन्छ। कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था छ। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न र चर्चामा आएका कुराहरूलाई अनुमानकै आधारमा असत्य भन्न पनि सकिन्न। त्यस्तो अवस्थामा उपयुक्त माध्यम र विधिबाट सरकारले ती कुराहरूको आवश्यक खोज तलास, छानबिन, अनुसन्धान गर्नेछ र तथ्य जे हो त्यसअनुसार नियमित प्रक्रियामा कानुन बमोजिम कानुन त्यसलाई अगाडि बढाउनेछ। देशको सम्पत्ति अनुचित ढङ्गले बाहिर लाने, गैर कानुनी ढङ्गले विदेशी ब्याङ्कमा राख्ने वा गैर कानुनी ढङ्गले हाम्रो कानुनभन्दा विपरीत कतै गएर लगानी गर्ने कुराहरू जस्ता कुराहरू उपयुक्त हुन सक्दैन। त्यसप्रति नेपाल सरकार सजग छ। बाँकी छानबिन गरेपछि नै यस सम्बन्धमा सत्य तथ्य भन्न सकिन्छ। सरकारको ध्यान गएको छ, म यो निवेदन गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीको आसन्न स्विजरल्यान्ड भ्रमणको सम्मुखमा सार्वजनिक भए अनुसार गैर कानुनी रूपमा नेपाली नागरिकहरूको स्विस ब्याङ्कमा जम्मा भएको भनिएको 52 अर्ब रुपियाँ र विदेशमा शङ्कास्पद लगानी सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीको यस भ्रमणमा पनि कुनै किसिमले यो विषयले प्रवेश पाउँछ कि सरकारको के तयारी छ, स्पष्ट गरिदिनुहुन्छ कि?
यो एक ढङ्गले भन्ने हो भने भ्रष्टाचारको कुरा हो। त्यसकारण यस सम्बन्धमा जो सार्वजनिक सञ्चार माध्यमहरूमा आएका छन् ती कुराहरूलाई सरकारले गम्भीरताका साथ लिएको छ। कतिपयले खण्डन गरिसकेका छन्, कतिपयले गरेका छैनन्। ती कुराहरूलाई हेर्नुपर्छ, कतिको खण्डन आउँछ कतिको आउँदैन र त्यसपछि पनि हामी खण्डन भए नभए जे भए पनि हामी यसमा छानबिन गर्छौँ र सत्य तथ्य के रहेछ पत्ता लगाउने हाम्रो प्रयास हुन्छ र हामी पत्ता लगाउने र त्यसलाई कानुनसम्मत ढङ्गले व्यवहार गर्ने ती कामहरू गर्छौँ सरकारको तर्फबाट, म त्यो भन्न चाहन्छु।